सबैजनाले हात माथि गराउनु होला। हामी परमेश्वरको महिमा गर्न कहिले पनि पछाडि पर्ने छैनौँ। मेरो दुःखको साथी येशू, मलाई सहारा दिने येशू, मेरो दुःखको साथी येशू, मलाई सहारा दिने येशू, मेरो येशू राजा हो, येशू राजा हो, मेरो येशू राजा हो, येशू राजा हो। अझै ताली बजाउनु होला।
गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्‍याउनुहुन्छ।
आज धेरै रोगीहरू निको हुनुपर्छ येशूको नाउँमा। आज धेरै, आज अन्धाले देख्नेछ, गुङ्गो बोल्नेछ, लङ्गडो हिँड्नेछ। त्यसैले परमेश्वरको नाउँमा गाएको भजनको महिमा प्रशंसा गर्नु। मेरो रोग निको पार्ने येशू, मलाई स्वर्गमा लाने येशू, मेरो रोग निको पार्ने येशू, मलाई स्वर्गमा लाने येशू, मेरो येशू राजा हो, येशू राजा हो, मेरो येशू राजा हो, येशू राजा हो।
उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्‍याउनुहुन्छ।
मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लोप्रोले मलाई सान्त्वना दिन्छ।
सबैजनाले ताली बजाउनु होला। मेरो पाप क्षमा गर्ने येशू, मेरो रोग निको पार्ने येशू, मेरो पाप क्षमा गर्ने येशू, मेरो आँसु पुछ्ने येशू, मेरो येशू राजा हो, येशू राजा हो, मेरो येशू राजा हो, येशू राजा हो।
हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ।
सबैजनाले पश्चाताप गर्नुहोस्। आज हामी निको हुनुपर्छ येशूको नाउँमा। अर्काको सहारामा हिँडेर आएको बिरामी आज आफ्नो खुट्टाले हिँडेर जानुपर्दछ। मलाई स्वर्गमा लाने येशू, मेरो पापलाई धुने येशू, मलाई स्वर्गमा लाने येशू, मेरो पापलाई धुने येशू, मेरो येशू राजा हो, येशू राजा हो, मेरो येशू राजा हो, येशू राजा हो।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र